55 लाखमा घर बनाउन सकिन्छ कि सकिँदैन त? मजाले सकिन्छ र हामीले बनाइरहेका पनि छौँ। यो तपाईँले स्क्रिनमा देखिरहनु भएको घर 55 लाखमा बनिरहेको हो र यो घरमा हामीले के के सामान प्रयोग गर्यौँ, कसरी यसलाई फिनिसिङ गर्यौँ भन्ने कुराहरू यो भिडियोमा बताउन गइरहेका छौँ। त्यसो भए बुझौँ 55 लाखमा घर बन्दै गर्दाखेरि के कति खर्च आउँछ र कुन कुन शीर्षकमा त्यो खर्चलाई हामीले बाँड्दैछौँ है त। घर बनाउने काम मूलत 3 चरणमा हुने गर्दछ। नक्सा पास डिजाइन, त्यसको स्ट्रक्चर पार्ट अनि फिनिसिङ पार्ट। सबैभन्दा धेरै खर्च हुने स्ट्रक्चर पार्ट हो। नक्सा डिजाइन अनि त्यसको पास गर्ने प्रक्रियामा तपाईँले 80,000देखि 1 लाखसम्म खर्च गर्न सक्नुहुन्छ। अब सबैभन्दा धेरै खर्च हुने स्ट्रक्चर पार्टमा हेरौँ है त। यो घर बनाउन हामीलाई डन्डी झन्डै झन्डै 6,000देखि 7,000 किलो लाग्छ र त्यसको खर्च अराउन्ड 7 लाख रुपियाँ निस्किन्छ। ओपिसी सिमेन्ट र पिपिसी सिमेन्ट गरेर हामीलाई 6 लाख बराबरको सिमेन्ट खपत हुन्छ। गिट्टीको पर्न आउँछ 4देखि 5 लाख रुपियाँ भने बालुवाको तपाईँलाई 3देखि 4 लाख रुपियाँ पर्न आउँछ। र यो घर कम्प्लिटली फिनिसिङ गर्नको लागि तपाईँलाई लेबर चार्ज 8देखि 9 लाख रुपियाँ खर्च पर्न आउँछ। यसरी हेर्दा स्ट्रक्चरको पार्टसम्म आइपुग्दा सेप्टिक ट्याङ्की अनि पानी ट्याङ्की सबै गरेर तपाईँलाई 30 लाख जस्तो खर्च हुने देखियो। अब कुरा गरौँ फिनिसिङको पार्ट। फिनिसिङको पार्टमा भने हामीले कति खर्च गर्ने भन्ने कुराहरू तपाईँको डिजाइन अनि तपाईँको लग्जरीमा भर पर्छ। तपाईँले घरलाई कस्तो बनाउन खोज्दै हुनुहुन्छ, कतिको लग्जरी बनाउन खोज्दै हुनुहुन्छ, कस्ता कस्ता सामानहरू प्रयोग गर्दै हुनुहुन्छ फिनिसिङ पार्टमा, त्यसले तपाईँको घरको बजेटलाई निर्धारण गर्दछ। अब यो घरमा भने हामीले कस्तो खालको फिनिसिङ गर्दैछौँ र कति खर्च गर्दैछौँ भन्ने कुराहरू हेरौँ है त। घरको मूल ढोका र कोठाभित्र छिर्ने ढोकाहरू काठको अनि सम्पूर्ण झ्यालहरू युपिभिसीको हातले गर्दाखेरि हामीलाई यी सम्पूर्ण कस्टहरू लगभग 5 लाख रुपियाँ पर्न आउँछ। यदि हामीले टायल प्रति स्क्वायर फिट 100 रुपियाँ बराबरको किन्यौँ र ग्राउटहरू पनि इपोक्सी लगायौँ र टायल हाल्ने मानिसलाई लेबर चार्जसहित गर्दाखेरि हामीलाई यो घरको कम्प्लिट टायल हाल्नको लागि झन्डै झन्डै 3 लाख रुपियाँ पर्न आउँछ। भर्याङ, किचन अनि अन्य प्यारापेट वालहरूको टपमा ग्रेनाइटहरू हाल्ने गर्छौँ र त्यो हाल्नको लागि हामीलाई 3 लाख बराबरको खर्च निक्लिन्छ। अर्को फिनिसिङको काम भनेको प्लम्बिङको कामहरू हो। यदि प्लम्बिङको पाइपहरू, बाथरुमका कमोड, बेसिन अनि अरू सिपी सेटका कुराहरू किन्नको लागि हामीलाई सम्पूर्ण घरको लागि झन्डै झन्डै 4 लाख जस्तो पर्न आउँछ। त्यस्तै प्लम्बिङ सकिएपछि हामीले बत्तीको काम गर्नुपर्ने हुन्छ र बत्तीको काम गर्नको लागि हामीलाई सामान र लेबर खर्चसहित 2 लाख रुपियाँ पर्न आउँछ। यो सबै सकिएपछि अब कौसीका प्यारापेट वालहरूमा रेलिङ हाल्छौँ अनि घरलाई पेन्टिङको काम गर्छौँ। त्यसको लागि रेलिङको लागि 1 लाख रुपियाँ खर्च निक्लिन्छ भने पेन्टिङ गर्नुहुन्छ भनेदेखि यदि भित्र पुट्टी लगाउनु भयो भने अलिकति खर्च धेरै आउला, होइन भनेदेखि यो घरको लागि हामीले 3 लाख रुपियाँ छुट्याएका छौँ। र अब बाँकी रह्यो अन्य कामहरू जस्तै मेन गेट, बाउन्ड्री वालमा राख्ने लाइटहरू अथवा अन्य ग्रिल तथा पानी ट्याङ्की, माथि जाने भर्याङ अनि अन्य मेटलका कामहरू अनि पार्किङमा ढुङ्गा, ड्रेनेजका सिस्टमहरू मिलाउनको लागि हामीलाई झन्डै झन्डै 4 लाख रुपियाँ जस्तो निस्किन आउँछ। यसरी हेर्दा हामीलाई फिनिसिङको पार्टमा पनि झन्डै 25 लाख रुपियाँ खर्च हुन्छ। हामीले यो घरको दुईटा खर्च, मेनली स्ट्रक्चर र फिनिसिङको खर्चहरूलाई झन्डै झन्डै उस्तै बनाएर काम गर्दैछौँ, जसले गर्दा घर बनाउने व्यक्तिलाई चाहिँ बजेटको कन्स्ट्रेन्ट नहोस्। यसरी हामीले यो घर 55 लाखमा तयार गरिरहेका छौँ। अब यही घर हामीले 55 लाख नभएर 80 लाखमा पनि बनाउन सकियो, 40 लाखमा पनि बनाउन सकियो अनि 1 करोडमा पनि बनाउन सकियो। यो सबै सम्भव हुने भनेको तपाईँले फिनिसिङमा कस्तो सामान प्रयोग गर्नुहुन्छ भन्ने नै फरक हो र तपाईँले त्यो फिनिसिङको काममा कति खर्च गर्न सक्नुहुन्छ भन्ने कुरा नै हो। तपाईँले मेन गेट राख्नुभयो तर त्यसमा तपाईँले अर्को अटोमेटिक सेन्सर राखिदिनु भयो भने बजेट बढेर जाने भयो। पुट्टी लगाउनु भएन भने एउटा खर्च आउने भयो, पुट्टी लगाउनु भयो भने अर्को खर्च आउने भयो। र कमोडको विषयहरूमा पनि हामीले अरू भिडियोमा पनि कुरा गरिसकेका छौँ। 14,000को कमोड पनि आउँछ र 25,000को कमोड पनि आउँछ। यसले पनि तपाईँको खर्चमा ठुलो अन्तर ल्याउने नै भइहाल्यो। त्यसैले तपाईँले घर बनाउँदै हुनुहुन्छ भने चाहिँ तपाईँको घरको बजेट कति हो भनेर जान्न एकदमै जरुरी छ, नत्र भने काम गर्दै जाँदा तपाईँको घरको ओभर बजेटिङ हुन जान्छ र जसले गर्दा तपाईँलाई फाइनेन्सियली ठुलो प्रब्लम आउन सक्छ। त्यसो हुन नदिनुको लागि बजेट प्लानिङ, घरको डिजाइन र घर निर्माण सम्बन्धी निःशुल्क परामर्शको लागि तपाईँले हामीलाई तल दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। वाट्सएप, भाइबरमा मेसेज पनि गर्न सक्नुहुनेछ। यदि तपाईँ काठमाडौँमै हुनुहुन्छ र आउन सक्नुहुन्छ भने चाहिँ तपाईँ हाम्रो पेप्सीकोलामा रहेको अफिसमा पनि आएर निःशुल्क परामर्श लिन सक्नुहुनेछ। एक्स्पर्ट सेवा, घरदेखि दरबारसम्म।